म्याथमेटिकल इन्डक्सनको क्वेसनहरू ल्याएर आएका छौँ। म्याथमेटिकल इन्डक्सनको क्वेसनलाई हामीले प्रिन्सिपल अफ इन्डक्सनको फर्मुलाद्वारा अथवा प्रिन्सिपल अफ इन्डक्सनको सिद्धान्तद्वारा हामीले यसलाई डेराइभ गर्नुपर्ने हुन्छ। क्वेसन चाहिँ रहेको छ 1 upon 1 by 2 plus 1 by 2 by 3 plus 1 by 3 by 4 into 4 1 upon 4 into 5 plus dot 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 1 upon n plus 1 is equal to k plus 1 है। अब यो चाहिँ हाम्रो फङ्सन चाहिँ सिरिजको टर्ममा दिएको हुन्छ है। यो फङ्सन चाहिँ सिरिजको टर्ममा दिएको हुन्छ। हामीले यसलाई प्रिन्सिपल अफ इन्डक्सनको सिद्धान्तद्वारा यसलाई डेराइभ गर्नुपर्ने हुन्छ है। हामीले एट फर्स्ट जो दिएको स्टेटमेन्ट हुन्छ अथवा जो सिरिज हुन्छ त्यसलाई के मानिदिने? पिएन मानिदिने है, ठिक छ, पिएन मानिदिने।
P1
यो चाहिँ हामीहरूको के हो त? प्रिन्सिपल अफ इन्डक्सनको रुल नै हो। जो दिएको सिक्वेन्स अफ सिरिज हुन्छ अथवा त्यो सिरिजलाई के मानिदिने? त्यो स्टेटमेन्टलाई पिएन मानिदिने, ठिक छ, जस्ताको त्यस्तै। अनि हामीले के गर्नु पर्यो त? यदि एनको भ्याल्यु 1 भएको बेला है, एनको भ्याल्यु 1 भएको बेला चाहिँ एलएचएस के हुन्छ? एलएचएस भनेको जो यो सिरिजको फर्स्टको टर्म है, 1 upon 1 into 2, 1 upon 2 भयो, ठिक छ। अब आरएचएस भनेको सिरिजको लास्टको टर्म है, 1 upon n n plus 1, 1 upon n n plus 1, 1 upon n भनेको कति छ?
1
1, 1 upon 1 into 1 plus 1, 1 upon 1 into 2, 1 upon 2, ठिक छ।
1 2
आरएचएस पनि के आयो? 1 अपन 2 है। अब एलएचएस बराबर के भयो? आरएचएस भयो। जति बेला एलएचएस बराबर आरएचएस हुन्छ त्यति बेला हाम्रो के हुन्छ त? पिएन स्टेटमेन्ट त अलरेडी नै ट्रु छ, किनकि यो प्रिन्सिपल अफ इन्डक्सनले नै बनेको है। अब हामीले यसमा पिएनको ठाउँमा के राखेका हौँ? 1 राखेका हौँ, ठिक छ। P1 statement is always true हो। कति बेला? जति बेला के भनेको नेचुरल नम्बरको नजिक हुन्छ अथवा के बिलोङ्स टु एन है। अब त्यसपछि चाहिँ हामीले के मानेका छौँ? एज्युम that PK, जसरी यहाँ पिएन मानेका छौँ होइन। अब एनको ठाउँमा चाहिँ के हुने भयो?
K
PK है। अब पिके भनेपछि के हुने हो? जहाँ जहाँ एन छ एनको ठाउँमा के लेख्नु पर्ने त हो। जसरी यहाँ P1 राखेको छौँ होइन, त्यसरी अब पिके भनेपछि के होला? जो जो ठाउँमा एन छ एनको ठाउँमा के राख्नुपर्छ, त्यो पनि ट्रु छ कि छैन पत्ता लगाउनु पर्यो है।
K
Assume that PK 1 upon 1 into 2 plus 1 upon 2 by 3 plus 1 upon 3 into 4 plus dot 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 1 upon n n प्लसको ठाउँमा के हुने? पिके भनेपछि यो एनको ठाउँमा के है, k k plus 1 is equal to k upon k plus 1, त्यो अलरेडी नै छँदैछ है।
K K 1 1
अब फर टु अब्टेन, अब पिके निकालिसकेपछि हाम्रो पिके यो त अलरेडी नै हाम्रो ट्रु छ भन्ने हामीलाई थाहा छ है। अब हामीले के पत्ता लगाउनु पर्ने हुन्छ? पिके प्लस 1 कति बेला त?
1
जति बेला के को भ्याल्यु के प्लस 1 हुन्छ, ठिक छ।
K बराबर 1 K plus 1 छ भने
अब पिके चाहिँ यो भयो भने चाहिँ के को ठाउँमा के राख्नु पर्ने? के प्लस 1, के को ठाउँमा के प्लस 1 हुने त होइन।
K plus 1
अब 1 upon 1 by 2 plus 1 upon 2 into 3 plus 1 upon 3 into 4 plus 1 upon k k plus 1। फर्स्टको वाला टर्म चाहिँ यहाँसम्म यो सिरिज जस्ताको त्यस्तै सार्ने है।
त्यस्तै।
त्यसपछि त्यसमा यो अनि यसमा चाहिँ के को ठाउँमा के प्लस 1 वाला टर्म राखेर के गर्नु पर्यो?
1 plus add गर्नु
add गर्नु पर्यो, ठिक छ। 1 अपन के प्लस 1 अनि यहाँनिर के प्लस 1 प्लस 1, ठिक छ, is equal to पछाडिको जस्ता टर्म आरएचएसको टर्म पनि जस्ता त्यस्तै सार्ने। अझै त्यो टर्ममा जो यो वाला टर्म आएको थियो होइन, त्यही वाला टर्मले त्यसमा पनि पछाडि के गर्नु पर्यो त? एड गर्नु पर्यो, ठिक छ। रुलै हो है हाम्रो प्रिन्सिपल अफ इन्डक्सन। जति बेला पिके प्लस 1 के गर्छौँ पत्ता लगाउँछौँ है, यसलाई ट्रु छ कि नै भनेर चेक गरिरहौँ पिके प्लस 1।
1
यदि पिके प्लस 1 पनि के हुन्छ? ट्रु हुन्छ भने चाहिँ हाम्रो प्रिन्सिपल अफ इन्डक्सनद्वारा यो सिरिज चाहिँ के हुन्छ? सेटिस्फाई हुन्छ, पिके प्लस 1 पनि सेटिस्फाई हुन्छ है। अब म फेरि एकचोटि भन्छु, यो के को ठाउँमा हामीले के राख्नुपर्ने छ? अब के प्लस 1 राख्नु छ, पिके plus 1 पत्ता लगाउनु पर्ने हो नि त होइन।
1 K plus
1 upon 1 by 2 plus 1 upon 2 into 3 plus 1 upon 3 into 4 plus dot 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 1 upon k k plus 1। अब प्लस, अब यो के वाला टर्मको ठाउँमा के प्लस 1 राखेर त्यसमा जोडिदिने, यसैमा राखेर, ठिक छ। पछाडिको पनि जस्ताको त्यस्तै सार्ने, अनि जो यसमा के प्लस 1 राखेको यो टर्मले फेरि त्यसमा पनि पछाडि पनि जोडिदिने है। यो हाम्रो प्रिन्सिपल इन्डक्सनको रुल नै हो पिके प्लस 1 पत्ता लगाउँदाखेरि। अब यहाँदेखि यहाँसम्म जस्ताको त्यस्तै सार्ने, plus 1 upon k plus 1 k plus 1 plus 1 k plus 2।
K plus 2
Similarly यहाँ पनि के भयो? K plus 1 k plus 2, ठिक छ।
2
अब हामीले यताको स्टेटमेन्ट केही गर्नु पर्दैन, यताको स्टेटमेन्ट भनेको हाम्रो लागि के हो भने पिके प्लस 1 त हो, पिके प्लस 1 को भ्याल्यु हो यो होइन। अब यसको आरएचएसलाई डेराइभ गर्दै जाने त हो। अब यहाँ हाम्रो एलसिएम चाहिँ के आयो? के प्लस 2, ठिक छ।
2
K into k plus 2 plus 1 whole एलसिएममा के बच्यो त? K plus 1 k plus 2, ठिक छ। K into k k square plus 2 into k 2 k plus 1 k plus 1 k plus 2 जस्ताको त्यस्तै, ठिक छ।
त्यस्तै।
यो केले भित्र मल्टिप्लाई हाने हो है। अब a square plus 2 ab plus b square के को फर्मुला भयो त? ए प्लस बी का whole square, मतलब के प्लस 1 का होल स्क्वायर भयो, ठिक छ।
K plus 2 whole square
एउटा के प्लस 1 ले एउटा के प्लस 1 काट्यो, k plus 1 upon के प्लस टू है।
Plus two.
अब k plus one k plus two भनेको के हो? K plus one plus one त हो, ठिक छ।
K plus one. Yes sir.
PK plus one is true.
Three four.
जति बेला हाम्रो डेराइभ गरेको इक्वेसनमा पछाडि के प्लस वान कि माइनस वान आउँछ भनेपछि त्यो वाला टर्ममा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ।
K plus आउँछ त्यति।
त्यो आउँछ भनेपछि हाम्रो स्टेटमेन्ट पीके प्लस वान पनि के हुन्छ त?
True.
हामीले पीके प्लस वान पनि फाइन्ड गऱ्यौँ, त्यो पनि ट्रु हुन्छ। र त्यसमा जति पनि यो दिएको इन्टिजर छ, पिएनको इन्टिजर छन्, यो सबै नेचुरल नम्बर पनि के हुन्छन्? ट्रु हुन्छ है।
True.
यही हो हाम्रो प्रिन्सिपल अफ इन्डक्सनको अथवा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको सिद्धान्तहरू है। फर्स्ट स्टेपमा के गर्ने? त्यसलाई जो दिएको सिरिज हुन्छ त्यसलाई के मानिदिने? पिएन मानिदिने, ठिक छ।
PN.
त्यसपछि हामीले यनको भ्याल्यु वान पुट गरेर एलएचएस र आरएचएस निकाल्ने। एलएचएस र आरएचएसको भ्याल्यु निकाल्ने बित्तिकै पिएन के हुन्छ? अलरेडी ट्रु हुन्छ, त्यो इक्वेसन सेटिस्फाई हुन्छ। त्यो भनेको कन्डिसन वान भयो है। अब कन्डिसन टूमा हामीले के मान्नु पर्ने हुन्छ? पिके को भ्याल्यु ट्रु बनाउनु पर्ने हुन्छ होइन।
True.
अब पिके भनेको यनको ठाउँमा के राख्दाखेरि यनको ठाउँमा के भएर चेन्ज आउँछ, यो इक्वेसन आयो, ठिक छ। अब त्यो पिके चाहिँ अलरेडी नै ट्रु छ भने चाहिँ हामीले के पत्ता लगाउनु पर्ने हुन्छ? अब पिके प्लस वान पत्ता लगाउनु पर्ने हुन्छ है, जसको के को ठाउँमा के प्लस वान राख्नु पर्यो होइन।
P plus one.
अब यो इक्वेसन जस्ताको त्यस्तै यो जो दिएको आरएचएस हुन्छ, आरएचएसमा के को ठाउँमा के प्लस वान राखेर त्यो समलाई एड गर्नु पर्यो। ठिक्क पछाडिको टर्ममा पनि जो टर्म एड गरे हो त्यही टर्मले पछाडि पनि एड गर्नु पर्यो है।
K plus two add गर्ने।
अब यो यताको भ्याल्यु त यो भनेको त पीके प्लस वान नै हो नि होइन। अब यहाँ हामीले के गर्नु पर्यो त? एलसिएम लियौँ, एलसिएम लिएर फाइनली डेराइभ गर्दाखेरि काटेर लास्टमा k plus one k plus two बच्यो। के प्लस टू भनेको k plus one plus one, यसलाई हामीले के गरे हौँ त? पीके प्लस यो भनेको के हो त? के प्लस वानको टर्ममा चेन्ज गरे हौँ भन्न खोजे है।
चेन्ज गर्ने।
त्यति बेला चाहिँ स्टेटमेन्ट के हुन्छ? ट्रु हुन्छ, सेटिस्फाई हुन्छ र त्यसमा हरेक सिरिजका नेचुरल नम्बर पनि के हुन्छन्?
ट्रु।
सेटिस्फाई हुन्छन्, नेचुरल नम्बर चाहिँ ट्रु हुन्छन्।